सन्जिता धमला को हो र अहिलेसम्म राज्यले यहाँ अगाडि ठिङ्गाउन सकेको छैन। किन अझै राज्य प्रशासन कार्यालयहरू किन सन्जिताकोपट्टि लाग्दैछ? सन्जिता धमला को हो? कानुन जमेर बराबरी हुनुपर्छ। ठिक छ, नयाँ आइतबारसम्म हामीलाई सन्जिता धमलाले हाम्रो अगाडि प्रमाण देखाएन भने अब सिडिओ कार्यालय, प्रशासन कार्यालय, गृहमन्त्री कसैलाई पनि पर्खिँदैन। अब भनेको धराने दिदीबहिनी, नेपाली दिदीबहिनीहरूले फैसला गर्नेछौँ, गर्नेछौँ कि गर्ने छैनौँ? सिडिओ कार्यालय र अन्य कार्यालयहरूले किन हाम्रो कुरा सुनेको छैन? किन सन्जिता धमलाकोपट्टि लाग्दैछौ? यहाँहरू सम्पूर्ण अभिभावकज्यूलाई म नमस्कार। आजको यस सुनौलो अवसर पारेर मलाई यहाँ छोटो मन्तव्य राख्न दिनुभएको आजको कार्यक्रम सञ्चालकज्यूलाई र आजको यहाँको प्रमुख अतिथिज्यू यहाँहरू नै हुनुहुन्छ र म यहाँहरूलाई स्वागत गर्दै धेरै धेरै धन्यवाद प्रकट गर्दछु। हो, सन्जिता धमलाज्यूले सार्वजनिक ठाउँमा बोलेको कारणले उहाँले एउटा सुनाइको प्रमाण बिनाको उहाँको बोलचालले आज धराने दिदीबहिनी एकजुट हुन बाध्य भएको छौँ। उहाँले नगरपालिकामा प्रमुखसँग गएर प्रमाण बुझाउनु भएको भए आज हामी यस ठाउँमा आएर यसरी बोल्न बाध्य हुँदैन थियौँ होला। तर उहाँले धरानी दिदीबहिनीलाई के सोच्नु भएको थियो र सार्वजनिक ठाउँमा गएर धरानी दिदीबहिनीहरूको चरित्र हत्या गर्नुभयो? किन धरानी दिदीबहिनी, नेपाली दिदीबहिनीहरूको जिन्दगीमा खोट लगाउनु भयो? म सबैको सामु भन्न चाहन्छु कि हामी दिदीबहिनीको जिन्दगी भनेको, हामी छात्राको जिन्दगी भनेको सेतो कपडामा कालो दाग लागेको बराबरी हो कि होइन? तर सन्जिता धमलाज्यूले धरानमा मात्र खोट नलगाएर हामी दिदीबहिनी, सारा नेपाली दिदीबहिनीहरूलाई पनि उहाँले हाम्रो जिन्दगीमा ठेस पुग्ने कुरा गर्नुभएको छ, हो कि होइन? तर पनि अहिले किन उहाँले नागरिकताको कुरा, घुस खाने कुरा गर्दा पनि किन अहिले वडा कार्यालयको अध्यक्षहरू पनि चुप लागेर बसेका छौ? पुलिसले प्रतिदिन लागु औषध दुर्व्यसन गरेर व्यापारी भन्दाखेरि पनि किन प्रशासन कार्यालय चुप लागेर बसेका छौ? सक्छौ भने तिमीहरू पनि उठेर बस। जति हामी चुप लागेर बस्छौँ यहाँ, त्यति मान्छेको पखेटा पलाएर बोल्ने ठाउँ हुँदो रहेछ। सन्जिता धमलाले अस्तिको दिन पनि भन्नुभएको थियो कि मिडियामा, उहाँले खाडीमा जाने मान्छेलाई समेत टोक्नु भएको छ नेपालमा मात्र बस्ने नभएर। हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाडीमा रहरले होइन करले पुगेका छन्, हो कि होइन? जब एउटा सार्वजनिक अटो कुदाउने मान्छेले मेयर भयो भन्नेमा त्यसमा केही बिग्रेको छ त? पेसा भनेको कुनै पनि सानो ठुलो हुँदैन। उहाँ हामी पाहाडबाट आउने विद्यार्थीलाई उहाँले हाम्रो जिन्दगीमा खोट लगाउनु भएको छ। के त यो धन्दा गरेको प्रमाण छ भने आएर देखाउनुहोस्, अहिले आएर प्रमाण देखाउनुहोस्। एउटा पत्रकारिताको क्षेत्रभित्र पुगेपछि प्रमाण बिना बोल्न पाइँदैन भनेर उहाँलाई कसैले सिकाएनन् जस्तो छ। अब धरानी दिदीबहिनीहरू कसैले पनि पछि हट्दैन र सारा नेपाली दिदीबहिनी यहाँ आक्रोशित भएको छन्। तर दिदीबहिनीहरू यहाँ अन्य सङ्गठनहरू छ, अन्य यहाँ के के छ के के छ यहाँ, तर यहाँ किन मान्छेहरू उठ्नु भएको छैन? हामीले मात्र भलिक यहाँ पुगेन जस्तो छ, अझै मान्छे थुप्रिनुपर्छ यहाँ। सन्जिता धमला को हो र अहिलेसम्म राज्यले यहाँ अगाडि ठिङ्गाउन सकेको छैन। किन अझै राज्य प्रशासन कार्यालयहरू किन सन्जिताकोपट्टि लाग्दैछ? सन्जिता धमला को हो? कानुन जमेर बराबरी हुनुपर्छ। जब सार्वजनिक ठाउँमा बोलेको एउटा शब्दले धरानमा यत्रो फैलेको छ, धरानको यत्रो बेइज्जती छ, धरानमा कसरी यहाँ वेश्यालय भयो? पाहाडबाट आउने दिदीबहिनीहरू कसरी यो धन्दा गयो बच्चादेखि त्यसले यहाँ हाम्रो प्रमाण जुटाउन सक्नु।
साल 3 महिना 19 गते भएको सार्वजनिक सुन्वाईको भनाइमा सन्जिता धमलाले अहिलेसम्म प्रमाण ननिकाल्दा पनि किन राज्य चुप छ? सक्छौ भने दुई पक्षको कुरा सुनेर न्याय दिलाइदेऊ। हामी पनि न्यायको फोकटमा त उभिएको छैनौँ नि त, होइन? आज हामीलाई यो सुनौलो अवसर दिनुभएको छ बोल्नमा। आज हामी यसरी बोलेन भने भोलि अझै पहेँला पलाउँछ बोल्ने हो कि होइन भन्नु? तर पनि मान्छे सन्जिता धमलाको दोष किन छैनन्? ठुल्ठुला मान्छेहरू सन्जिता धमलाको किन दोष छैनन्? किन उहाँहरूको चाहिँ बुढी, उहाँहरूको छोराछोरी छैनन् कि क्या हो? यदि थियो भने उनीहरूले मेरो पनि छोराछोरीलाई भइहाल्यो यसो भन्नु सक्छ भने उहाँहरूले पनि सम्झिनु पर्थ्यो। खाडीमा जाने मान्छे नेपालमा आएर के भन्छ मेयर बन्यो अरे, किन खाडीमा चाहिँ के हामी उहाँ रमाइलो गर्न जाने हो? रहरले कोही पनि जाँदैन, सबैजना कर्ले र बाध्यताले टाढिनु पर्ने अवस्था छ अहिले नेपालमा। हाम्रो मेयर साहब किन अहिलेसम्म खटिराख्नु भएको छ? धराने दिदीबहिनीहरू, नेपालका दिदीबहिनीहरू स्वदेशमा गएर कसैले पनि नोकर चाकर नगरिकन घरमा स्वरोजगार भएर बस्छन्, उहाँको धारणा यो। तर हाम्रो मेयर साहबले हरेक काम गरेन भने किन रोक्छ? विरोधी हो? सक्छौ भने आउनु, सफा मन देखाउनु। तर सन्जिता धमलाज्यूले आज जति पनि हामी महिलाहरूको मन रुवाउनु भएको छ, अघिको पानी त्यत्तिकै परेको होइन। हामी आजको यो कार्यक्रम चलाउँदाखेरि हामी दिदीबहिनीको मन पनि रुको थियो। हामीले यहाँ आएर बोल्दाखेरि त्यो आकाशबाट पानीको शब्द झरेको हो कि होइन भन्नु? आकाशबाट पानी झर्नुको कारण हाम्रो मन दुखेको थियो, हो कि होइन भन्नु आफै? अब पनि धराने दिदी पनि नेपाली दिदीबहिनीहरू एक चुप बस्दैनौँ, दुई चुप बस्दैनौँ, तिन चुप बस्दैनौँ। सन्जिता धमला भोलि र पर्सि बिहान ठिक 10 बजेसम्मको समय यहाँ धराने दिदीबहिनी नेपाली दिदीबहिनीहरूले दिएको छौँ तपाईँलाई। आउनुहोस्, प्रमाण देखाउनुहोस्। हामीलाई तपाईँको अनुहार हेर्नु छैन, आउनुहोस्, प्रमाण देखाउनुहोस्। छोरी मान्छेको इज्जतमा त्यत्तिकै दाग लाउन पाइन्छ? प्रमाण दिन छैन त्यहाँदेखि त्यत्तिकै बोल्न पाइन्छ? कानुन यदि सबलाई बराबरी मान्न बसेका हो भने गृहमन्त्रीज्यूहरू, म हजुरहरूलाई पनि दर्शन गरेर भन्छु कि हाम्रो पनि कुरा सुनिदिनु। सन्जिता म धमलाको मात्र कुरा सुन्नलाई के उनले मात्र क्या खटेको हो? उनले भोट हालेर उहाँ जितेको हो? अहिले हामीले भोट नहालेको थियौँ भने त गृहमन्त्री ठाउँमा पुग्दै पुग्दैन थिए मान्छेहरू। धराने दिदी बहिनी होइन, हामी भनेको देवी हो, सरस्वती हो। हामी बिना यो धरान, हाम्रो यो देश शून्य हुन्छ, हो कि होइन भन्नुहोस्? भन्दै आजको यो भनाइलाई म यहीँ टुङ्गाउन चाहन्छु। अब पनि गृहमन्त्री प्रशासन इलाका प्रहरी कार्यालयले पनि अझ न्याय दिलाउन सकेन भने अबको फैसला कसले गर्छ भन्नु आफै? हामीले मात्र अलिक पुग्दैन जस्तो छ नेपाली दिदीबहिनी अब सबै एक हुने हो। जय धरानवासी, जय मेरो देश, जय नेपाल भन्दै मलाई यहाँबाट बिदा हुन चाहे। धन्यवाद।
धन्यवाद हाम्रा छात्रा मुना विश्व।
यदि चाहिँ यौन धन्दा गरिएको छ भनेदेखि किन प्रहरी प्रशासन चुप लागेर बसेको छ? मेरो प्रश्न। यदि तपाईँले धरानमा भएको यो जति होटलहरू छ, यदि यौन धन्दाबाट चाहिँ ती व्यवसायहरू फस्टाएको छ भनेदेखि प्रहरी प्रशासनबाट चाहिँ यदि तपाईँले रिटर्न गर्न सक्दैन भनेदेखि हामीलाई जिम्मा दिनुहोस्, हामी तपाईँलाई साथ दिनेछौँ। प्रत्येक होटलहरूमा हामी गएर चाहिँ हामी त्यसको लागि अवलोकन र मूल्याङ्कन गर्नका लागि हामी साथ दिनेछौँ। र यी विषयमा धरानमा यी विषयमा यदि चाहिँ कि मेयर हर्क साम्पाङलाई विफल बनाउनको निम्ति, मेयर हर्क साम्पाङको कामले असफल गर्नको निम्ति सन्जिता धमलाले हमला गरेको विषयमा पाँच पार्टीले प्रेस विज्ञप्ति निकालेको छ। म पाँच पार्टीलाई प्रश्न गर्न चाहन्छु, के धरानमा अब तपाईँले राजनीति गर्नुहुन्न? के तपाईँहरूको राजनीति छुट्टिएकै हो त? के तपाईँहरूको चाहिँ हर्क साम्पाङको जनताहरूको निम्ति मात्रै यौन धन्दाको विषयमा दिदीबहिनीहरूलाई चासोको विषय भएको हो त? के हाम्रो चाहिँ यहाँ धरानमा भएको सामाजिक सङ्घ संस्थाहरू, पार्टीका प्रतिनिधिहरू, महिला सञ्जालका दिदीबहिनीहरूलाई के यो चासोको विषय बनेको छैन? मेरो प्रश्न, यदि तपाईँहरूले प्रश्न यदि यो हामीले गरेको कुरो जायज छ भनेदेखि यो सन्जिता धमलालाई यहाँ आनमाथि होइन दण्ड दिनुपर्छ, दण्डको दण्ड र जरिवाना दिनुपर्छ। आज यस विषयमा दुईटा विषयमा तपाईँहरूले पाँच पार्टीले संरक्षण गरिरहनु भएको छ। आज मेयर हर्क साम्पाङलाई हमला भएको छ भनेदेखि भोलि गएर पाँच पार्टीमाथि पनि हमला हुन्छ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ। यो कुरा तपाईँहरूले विश्वास गर्नुहोस्। आखिर पत्रकार सन्जिता धमलालाई अहिलेसम्म प्रहरी प्रशासनले उसलाई हामी छानबिन गर्छौँ, यदि हामी यसलाई चाहिँ एउटा कार्यदल गठन गरिएको छ, हामी छानबिन गर्छौँ भनेर हामी फर्किएका थियौँ। कहिले छानबिन हुन्छ त? के यदि गृह मन्त्रालयले हामीलाई चाहिँ भेट्न जानुपर्ने हो कि के गर्नुपर्ने हो? यो पनि मेरो प्रश्न छ। यदि आज धरानका 19 नम्बर 20 नम्बर वडा अध्यक्षहरू किन चुप लागेर बस्नु भएको छ? यदि तपाईँहरूले भ्रष्टाचार गर्नु भएको छैन, घुस खानु भएको छैन भनेदेखि सन्जिता धमलाले उठाएको प्रश्नमा किन कुनै पनि वडा अध्यक्षहरू बोल्नु भएको छैन? मेरो प्रश्न। यदि म पत्रकार हुँ भनेर चाहिँ उसले त्यो हरकत देखाउँछ, त्यो हरकत देखाउने पत्रकारलाई पत्रकार महासङ्घले किन कारवाही गर्दैन? यो पनि मेरो प्रश्न छ। त्यति मात्रै होइन, म तपाईँहरूलाई चाहिँ मैले उनले लेखेको कुराहरू मैले लेखेर लेखेको छु। यो कुरा हामीले सुनाउनु पर्छ र खादीमा बस्ने मात्र होइन, विदेशमा बस्ने सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो कुरा सुन्नु एकदमै जायज छ। उसको हरकत कति छ? यदि यो उसको हरकत होइन, उसले आज प्रहरी प्रशासनले साथ दिएको छ, पाँच पार्टीले साथ दिएको कारणले गर्दाखेरि ऊ यहाँ छ। अघि मात्रै मैले लाइभमा हेरेको, हाम्रो उपमेयर पनि हुनुहुन्थ्यो, ऊ लाइभ गरेर बसिरहेको थियो। जुन चाहिँ होन्डा सोरुममा चाहिँ आज ओपनिङमा चाहिँ ऊ के अरे लाइभ गरेर बसिरहेको थियो। यदि चाहिँ उसलाई चाहिँ किन जवाब दिँदैन? त्यही भएर धरानको दिदीबहिनीहरूलाई चाहिँ मेयरलाई हर्क साम्पाङलाई साथ दिँदैन चाहिँ कि के यो चाहिँ उसले उठाएको प्रश्न होइन। र यदि हामीले त उसले उठाएको विषयमा हामीले चाहिँ यो कुरा राखेको छौँ, यो कुरा चाहिँ सुन्नु होला तपाईँहरूले। होसियार, यदि तपाईँहरूले अब धरानमा अन्यायमा परेको चाहे चाहिँ मेयर होस्, चाहे उपमेयर होस्, चाहे कुनै सङ्घ संस्था होस्, चाहे ड्राइभर किन नहोस्, चाहे चाहिँ एउटा गरिब व्यक्ति किन नहोस्, यसको लडाइँको निम्ति अब तपाईँ हामीहरू चाहिँ मेयरलाई ढुङ्गा बोक्ने मात्रै सघाउने होइन, ढुङ्गा रोप्ने मात्रै जाने होइन, पाइप मात्रै तान्ने जाने होइन। अब हरेक कुरामा चाहिँ हामी एक हुने एकदम जरुरी छ। यो मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक छ। आज यो दुईटा विषयमा यौन धन्दा र नागरिकता प्रकरणको विषयमा पार्टीहरूले किन उठाउँदैन? यदि आफ्नै पार्टीको भने पनि किन उसले चाहिँ कि आजसम्म छानबिन गरिँदैन? यो कुरा चाहिँ हामीले अब हामी चुप लागेर बस्नु हुँदैन। हामी ढुङ्गा बोक्ने ठेलामा चाहिँ कि पाइप तान्ने र डाँडा पाखामा बिरुवा रोप्नुको साथसाथै त्यो जनलहर चाहिँ आइतबारको दिनमा चाहिँ यो बानीजोत हामीले पुरै गर्नुपर्छ। यदि हुँदैन भनेदेखि आइतबारसम्म, यदि आइतबारसम्म पनि छानबिन गरिँदैन र कुनै पनि सन्जिता धमलालाई कारवाही हुँदैन भनेदेखि अब हामी कसरी जाने हो, यो कुरोमा पनि हामीले सोच्न बाध्य भएका छौँ। यसको बारेमा पनि आज हाम्रो अघि हाम्रो जेन्टल लाहोटी भाइले धेरै कुराहरू राखिसक्नु भएको छ र अरू वक्ताले धेरै कुरा राख्नु भएको छ। हामी चाहिँ फेसबुकमा मात्रै भुक्ने होइन, हामी चाहिँ ग्रुपमा मात्रै हामी चाहिँ भुक्ने होइन, हामी एक हुन एकदम जरुरी छ। यदि हामी सबैजना साथ दियौँ भनेदेखि सन्जिता धमलालाई धरानदेखि पाखा लाउनु तपाईँ हाम्रो आज गर्नुहोस्। आज ऊ पनि त धरानमा जन्मिएकी होइनन् नि, ऊ पनि पहाडबाट आएको। उसको कथा मलाई थाहा छ, तपाईँलाई थाहा छैन, तर कसैको कथा व्याख्यामाथि सार्वजनिक ठाउँमा उसले बेइज्जत गर्यो भन्दैमा म बेइज्जत गर्न चाहन्दिनँ। मेरो पनि इज्जत छ। म पनि एउटा भोजपुरबाट आएर मैले पनि स्थापित भएको एक महिला हो। मैले त उसलाई त धेरै तपाईँले चिन्नु भएको थिएन, ऊ यस्तो अब्बल नारी थियो। एउटा सहकारीमा वक्तृत्व गरेको कला प्रतियोगितामा सुनसरी जिल्लाभरिकोमा वक्ताहरूमा ऊ फर्स्ट भएको थियो। म यति गौरवान्वित भएको थिएँ यो केटीले केही गर्छ होला भनेर होइन, तर आज उसले यो हरकत देखायो होइन। मेयर हर्क साम्पाङले के के काण्ड गरेको छ भन्ने कुरो उसको फेसबुकमा तपाईँले देख्न सक्नुहुनेछ। यदि उसले चाहिँ नियोजित ढङ्गले यो फसाउनको निम्ति उसले गरेको छ भन्ने कुरो तपाईँले यो कुरा हामीले जान्न सक्नुहुन्छ। ऊ पनि त ओखलढुङ्गा पत्तनी 2 को बाटै धरान 14 चण्डेश्वरी मार्गमा बसेको सन्जिता धमला, उसले एउटा आरामसँगले यस्तो मजाले बोलेको छ। यो म तपाईँहरूलाई चाहिँ थोरै समय मागेर भए पनि म बताउन चाहन्छु। हिजो ड्राइभर गर्ने मान्छे, हिजो टेम्पो चलाउने मान्छे, हिजो खाडीमा बस्ने मान्छे, हिजो एउटा झोला बोकेर हिँड्ने मान्छेले राजनीति गर्न पाउनु? यदि उनले झोला बोकेर नहिँडेको थियो भने एउटा टेम्पो र एउटा साइकलमा चोक चोकमा हस्पिटलको गल्ली गल्लीमा जसलाई चाहिँ यसरी निडरका साथमा एक्लै भाषण गरेर हिँडेको थिएन भनेदेखि त्यो टेम्पो ड्राइभरलाई कसले चिन्थ्यो त? हो त्यो टेम्पो ड्राइभर, त्यो रिक्सा चालक, उसको हम्बरे साइकल थियो, हम्बरे साइकलमा एक्लै बोलेको देखेर धरानमा यसले केही गर्छ भनेर पार्टीका व्यक्तिहरूले पनि भोट दिएर जिताएको होइन। के स्वतन्त्र के हो भन्ने कुरो तपाईँ हामीलाई थाहा थियो त? थिएन। हामीले सबै पार्टीलाई जिताएकै हो नि त, होइन? एमा मैले पनि 2054 सालमा स्थानीय निर्वाचनको म पनि महिला सदस्य हो अनि मैले पनि यो ठाउँमा राजनीतिक गरेको छु। राजनीति गर्दाखेरि कस्तो हुन्छ भने त्यो कथा मैले पनि भोगेको छु। के अब हामीले समाजसेवा गर्नेहरूको चाहिँ यो दुईजनाको विषय दुईटा विषयमा नबोलेर समाजसेवा सकिएको हो? के राजनीति गर्ने पार्टीहरूको राजनीति गर्ने थलो सकिएको हो? के अब चाहिँ 84मा कुन मुख लिएर आउनुहुन्छ? त्यसले गर्दाखेरि कसको रेमिट्यान्सले चाहिँ आज देश धामेको छ। अन्तर्राष्ट्रिय स्तरमा हाम्रो धरानको बेइज्जत भएको छ। अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ कि हामी मलाई चिन्नेहरूले चाहिँ किन तपाईँ बोल्नुहुन्न भनेर भनिराख्नु भएको छ। हामीले बोल्नुभन्दा देश विदेशबाट चाहिँ उसको हरकतको बारेमा लेखिएको छ, उसको हरकतको बारेमा बोलिएको छ, र सबैले हामी मूल्याङ्कन गर्न सकिन्छ। त्यसले गर्दाखेरि आजको यो हाम्रो जमातमा र सहभागी हुन आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले भने जस्तै अब हामी चाहिँ श्रमदानबाट चिनिएको सहरलाई विफल बनाउन खोजिएको छ। मेयर हर्क साम्पाङलाई कुनै पनि कामबाट चाहिँ उसलाई चाहिँ जसरी हुन्छ पाखा लगाउने कामको निम्ति सन्जिता धमलालाई काख लिएको छ र कतिले तपाईँहरूलाई चाहिँ काख चेप्नुहुन्छ। हामीले त्यो हर्कत हेर्न बाँकी छ। त्यसले गर्दाखेरि अब हामी एकजुट हुनैपर्छ। स्वतन्त्र नागरिक समाज हो, हामी अन्यायको विरुद्धमा हामी सबैजना एक हुनु जरुर छ भन्दै यो आजको आयोजना गरी।